यदि तपाईँ पनि जापान जाँदै हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
त्यहाँको वास्तविक दुःख त यति दुःख रहेछ नि सर, आफ्नो पसिनाले आफैले नुहाउनु पर्ने, आफ्नो पसिनाले आफैले नुहाउने, जहाँसुकै गर जोसुकैले जे।
बुवा आमाले रगत पसिना चुहाएर कमाएको पैसा, ऋण खोजेको पैसा तिरेर तपाईँ पनि जाँदै हुनुहुन्छ।
त्यहाँको वास्तविक स्यालेरी के छ भन्ने कुरालाई मैले आज उदाङ्गो पार्दैछु।
त्यहाँ भनिदिनुहोस् न त ल, कति कमाइ ठ्याक्कै हुन्छ यहाँबाट जाने मान्छेले?
कतिपय विदेशका सहरहरू नेपालबाट हेर्दा जस्तो सुन्दा जस्तो नहुन सक्छ। दर्शकबिन, तपाईँ पनि जापान मात्रै होइन अन्य देश पनि जाँदै हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँलाई अत्यन्तै काम लाग्न सक्छ। सब्सक्राइब गर्नुहोला खरो मिडियालाई। अब तपाईँको साथी खरो मिडिया हो।
डाक्टर केबी पौडेल हुनुहुन्छ र उहाँसँग चाहिँ जापानको बारेमा मैले केही कुराहरू सोध्दैछु, बुझ्दैछु। स्वागत छ सर तपाईँलाई।
धेरै धेरै धन्यवाद छ यो अवसर दिनुभएकोमा। खरो मिडिया र गोविन्द सरप्रति हार्दिक आभार व्यक्त गर्दछु।
कहिले आउनुभयो तपाईँ? विदेश भासिनुभयो केबी पौडेल भनेर हल्ला खल्ला भयो, तर तपाईँलाई आज यहाँ भेटेँ फेरि तपाईँलाई।
मेरो करिब करिब 11 महिनाको बसाइ भयो। म चाहिँ हजुर जापानको हिरोसिमा सिटीमा बसेँ म चाहिँ, र 11 महिनाको बसाइलाई बिट मार्दै करिब करिब 1 महिना अगाडि म नेपालमा आइपुगेँ। अघि हजुरले गर्नुभएको प्रश्न जुन थियो, के छ त जापान, होइन? हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जापान भनेपछि त स्वर्गै हो कि के हो भनेर चाहिँ अत्यन्तै जानको लागि उत्साहित हुनुहुन्छ र बिसौँ पच्चिसौँ लाख रुपियाँ तिरेर जानको लागि एकदमै हानाथाप गरिराख्नु भएको अवस्था छ। यो प्रश्न हजुरले गर्नुभएको थियो, यो प्रश्नको उत्तर म दिन चाहन्छु, किनकि करिबन 11 महिनाको मेरो जापानको बसाइ चाहिँ कस्तो रह्यो भन्ने कुरा आज म छर्लङ्ग बनाइदिन चाहन्छु। म चाहिँ जब नेपालको एयरपोर्टबाट उड्दै थिएँ, मलाई नेपालको एयरपोर्टमा छोड्नको लागि मेरा आत्मीय मित्रहरू करिब करिब 25 जनाभन्दा बढी चाहिँ एयरपोर्टमै आउनुभएको थियो। त्यो पनि मैले सबै साथीहरूलाई म जान्छु नभनिकन, हल्लाखल्ला नगरिकन म जाँदाखेरि पनि उहाँहरूले ठुलो आशा पनि गर्नुभएको थियो कि केबी सरले जापानमा गएर चाहिँ कमाइ पनि राम्रै गर्नुहोला र साङ्गीतिक क्षेत्र अथवा कलाकारिता क्षेत्र अर्थात् सामाजिक क्षेत्र अर्थात् आफ्ना बिजनेसका विभिन्न सेक्टरहरूमा निकै अब्बलता हासिल गर्नुहुन्छ भन्ने जुन आशा उहाँहरूले गर्नुभएको थियो। मैले नेपालमा हुन्जेल त त्यो एउटा सपना पक्कै पनि पुरा गर्न सकिएला भन्ने सोचेँ, तर मैले जापानको एयरपोर्टमा टेकिसके पछाडि चाहिँ जुन सपना मैले यहाँ नेपालमा देखेको थिएँ त्यो सपनाको ठिक उल्टो भइदियो। ताकि म जस्तै जति पनि मान्छेहरू जापान जाने गर्नुहुन्छ त्यहाँ त्यो अवस्था रहेनछ। यहाँ मान्छेहरूले भन्ने गर्नुहुन्छ जापानमा त होइन 5-6 लाख रुपियाँ महिनाको कमिन्छ अरे, अनि त्यो 6 लाख रुपियाँ कमाएपछि त नेपालमा जस्तै सोचेर होइन म त 50,000 60,000 खर्च गर्छु, बाँकी त 5.5 लाख रुपियाँ बच्छ अरे, हर मान्छेहरूले भन्नु गर्नुहुन्छ। यसमा मैले भोगेको कुराहरू यहाँहरूलाई सेयर गर्न चाहन्छु। हामीले यहाँ नेपालमा देखेको जस्तो पक्कै त्यहाँ छैन। त्यहाँको वास्तविक स्यालेरी के छ भन्ने कुरालाई मैले आज उदाङ्गो पार्दैछु।
त्यहाँ भनिदिनुहोस् न त ल, कति कमाइ ठ्याक्कै हुन्छ यहाँबाट जाने मान्छेले, कस्तो अब विचार लिएर जानुपर्छ, कतिसम्म कमाइ हुन्छ त जापानमा? ठ्याक्कै भन्नुहोस् कति कमाइ हुन्छ नेपाली, एउटा नेपाली जापान गयो भने कति कमाउन सक्छ?
एउटा नेपाली जापान गयो भने यसमा दुई तिनवटा सेक्टर हुन्छ। एउटा विद्यार्थी भिसामा गइन्छ, अर्को डिपेन्डेन्ट भिजामा गइन्छ, अर्को एसएसडब्लु भिजामा गइन्छ, अथवा विभिन्न काम सिकेको सिपमूलक कामको लागि त्यहाँ जाने गरिन्छ। जो जो जहाँ जहाँ गए पनि एउटा विद्यार्थी भिसामा गएको र चाहिँ डिपेन्डेन्ट भिसामा गएको मान्छेले एक हप्तामा काम गर्न पाउने त्यहाँको लिगालिटी भनेको हप्ताको 28 घन्टा छ। हप्ताको 28 घन्टा मात्रै उसको भएको हिसाबले गर्दाखेरि त्योभन्दा बढी उसले काम गर्न पाएन। जापानमा के छ भने टोकियोतिर अलिकति बढी भनेको 1200-1300 रुपियाँ घन्टाको छ, रियालिटी यही हो। र यदि हिरोसिमा र नागोयातिर हेर्ने हो भने त्यो सिटीहरूमा चाहिँ घन्टाको 1000 रुपियाँदेखि 1100 यस्तै यस्तैको रेसियोमा छ। यो भनेको चाहिँ के हुन्छ भने धेरै कमाए मान्छेले एक हप्तामा भनेको 28 घन्टा उसले काम गर्न पायो, हजारको दरले 28,000 भयो। अब हजारभन्दा माथि 1-200 बेसी भए यताउता गर्दा उसले 31-32 हजार हप्ताको कमाउला। त्यो भनेको इन्टु 4 हामीले गरियो भने धेरै कमाए 1,15,000देखि 1,20,000 रुपियाँ जापानमा कमाउँछ, जो विद्यार्थी भिसामा गएको मान्छे छ अथवा डिपेन्डेन्ट भिसामा गएको मान्छेले त्यति कमाउँछ। र
कमाइ मात्रै, त्यसबाट खर्च आउँछ कि आउँदैन?
अब खर्चको हिसाब गर्ने हो भने चाहिँ हेर्नुहोस् है, तपाईँहरू डराउनु होला। खर्च चाहिँ त्यहाँ के छ भने एउटा रुम लिन पर्यो, रुम लिनुभन्दा पहिल्यै त्यहाँनिर एउटा किमोनी तिर्ने भन्ने सिस्टम हुँदो रहेछ। त्यो किमोनी तिर्नको लागि मिनिमम 2 लाख रुपियाँ तिर्नुपर्ने, पछि त्यो रिटर्न नहुने पैसा, त्यो रिटर्न हुँदैन।
ए
अनि किमोनी तिरेर 2 लाख रुपियाँ तिरेर रुम लियो, एउटा रुमको मिनिमम अब ठाउँ हेरेर हुन्छ। यदि म हिरोसिमा सिटीतिर बसेको एरियामा हेर्ने हो भने एउटा रुमको 45,000 50,000मा पाइयो एउटा रुम भन्नाले त्यहाँ चाहिँ यहाँ हाम्रो नेपालमा जस्तो एउटै मात्र रुम हुँदैन, त्यहाँ सेटै हुन्छ एउटा, हजुर एउटा फ्ल्याटै हुन्छ, त्यो फ्ल्याटकै चाहिँ हामीले पैसा तिर्नुपर्ने हुन्छ।
महिनाको 50,000 होइन? जस्तै 1,15,000 कमाइ भन्नुभयो, 50,000 चाहिँ कोठा भाडा, अब रह्यो 65,000।
हजुर 50,000 चाहिँ कोठा भाडामा गयो, अब 65,000 रह्यो।
अब के गर्ने त्यसमा?
एकजना मान्छेको खाना खर्च मात्रै मिनिमम 50,000, मिनिमम
रह्यो अब 15,000,
15,000। 15,000मा के छ भने पानीको, बत्तीको, ग्यासको त्यसमा जोडिएर आयो है। त्यस पछाडि यी सबै कुरा जोड्दाखेरि करिब करिब 18,000 जति चाहिँ त्यसको बिल आउँछ है।
18,000, अनि 3,000 पुगेन त्यहाँ। अब के गरौँ त्यो 3,000?
त्यो 3,000 पुगेन। अब त्यतिले मात्रै पुग्दैन, अब त्यसमा फेरि अरू हामीले तिर्नुपर्ने हो।
यो सत्य हो नि तपाईँ जे बोल्दै हुनुहुन्छ।
यो जे बोल्दैछु म सत्य हो। यस पछाडि त्यहाँ अरू पनि तिर्ने कुराहरू धेरै छन्। फेरि त्यसमा होकेन भन्छ, ट्याक्स तिर्नुपर्ने हुन्छ गभर्मेन्टलाई आफ्नो कमाइ अनुसारको। त्यस पछाडि यो चाहिँ पेन्सन भन्छ, पेन्सनको लागि छुट्टै गभर्मेन्टले छुट्याइदिएको हुन्छ। अन्य विविध चिजहरू फेरि त्यहाँ धेरै कुराहरू तिर्ने कुराहरू पनि हुन्छन्। त्यसैले यथार्थमा मान्छेले हेर्दाखेरि डिपेन्डेन्ट भिजामा जाने मान्छेहरूको त कम्तीमा आफ्नो फ्यामिली त्यहाँ हुन्छ, उसले अलरेडी रुम लिएको हुन्छ, त्यो रुमको फ्यामिलीले नै पेमेन्ट गर्ने भएकोले गर्दाखेरि करिब करिब 50-60 हजार दुईजनाको गरेर बच्ने देखेँ मैले। धेरै उसले लोभ गरेरै बचायो भनेर कम्पनी आफ्नो फ्यामिलीको राम्रै छ भने 1 लाख रुपियाँ बचाउने जस्तो स्थिति देखिन्छ लिगालिटीको हिसाबले हेर्ने हो भने त्यो डिपेन्डेन्टमा जानेले। तर विद्यार्थी भिजामा जाने मान्छेहरूको लागि त उसको लागि चाहिँ बहुतै कठिन देखिन्छ त्यहाँनिर। आखिर कमाउने रेसियो त्यही नै हो, घन्टाको 1000-1100 नै हो। उसले काम गर्न पाउने लिगालिटी हप्ताको 28 घन्टा नै हो। जापानमा फेरि रुल is rule, त्यहाँ जे भनिन्छ त्यही गरिन्छ, त्यहाँ एक सेकेन्ड पनि तलमाथि हुँदैन।
क्यासमा गर्न मिल्छ मिल्दैन?
क्यासमा गर्न चाहिँ नमिल्ने होइन, गर्नै पर्यो, नगरिकन पुग्दैन। तर भोलि समस्या के हुन्छ भने भिजा लाग्दैन। कथं कदाचित इमिग्रेसनले भोलि खाकुनिन गर्ने भन्छ, त्यो चाहिँ सबै कुराको खोजी गर्ने हुन्छ। यो मान्छेले कहीँ त्यसरी ह्यान्ड क्यास काम गरेको छ कि छैन भनेर त्यो खाकुनिनमा कोही व्यक्ति पर्यो भने, जो जो व्यक्तिको खाकुनिनमा पर्छ उसले ठुलो फाइन पनि तिर्नुपर्ने हुन्छ गभर्मेन्टलाई, र त्यसपछि भिजा पनि आउने हो कि होइन बहुतै कठिन छ। अहिले पछिल्लो समय त झन् यसलाई अनिवार्य नै गरेको छ।
भनेपछि त स्यालेरीले पुगेन नि त सर त्यहाँ बस्नलाई। कि मान्छे कसरी बसिरहेछन् त, के को लागि बसेका छन् त?
यसमा स्यालेरीले पुग्ने ठाउँ एकदमै कम छ। तर अब के भन्ने मान्छेहरू अब नेपालमा आफ्नो जमिन छ, आफ्नो घर छ, त्यो घर खेतलाई चाहिँ बाँझै राखेर जो मान्छेहरू बाहिर जानुभएको छ नि, त्यो मान्छेहरूलाई चाहिँ सायद त्यहाँ पुगिसके पछाडि झलझल्ती याद आउँदो होला, जसरी मलाई पनि आयो होइन। म पनि नेपालमा एउटा बिजनेस गरिराखेको मान्छे।
तपाईँ चाहिँ किन फर्किनु भयो?
म चाहिँ किन फर्किएँ भने मेरो सोचाइ चाहिँ के भयो भने सर, हजुरलाई आज यथार्थ भन्छु, मेरो गाउँमा 20-25 रोपनी जग्गा पनि छ, एउटा घर पनि छ, जहाँ मेरो धनकुटा हो मेरो ठाउँ, त्यहाँ अलैँची खेती पनि हुन्छ, अम्लिसो पनि रोप्दाखेरि अम्लिसो पनि फल्छ। वर्षको 2-3 लाख रुपियाँको चाहिँ अलैँची पनि बेच्न सकिन्छ होइन, 50-60 हजारको चाहिँ अम्लिसो पनि बेच्न सकिन्छ, त्यति छ। त्यहाँ अहिले बाँझै छ, त्यो चिजलाई मैले अहिले अलैँची लगाइसकेको छु, अम्लिसो पनि अब रोप्छु।
ए ल, उता जापानबाट आएर लगाइसक्नुभयो?
हजुर, मैले उहीँ हुँदै मैले लगाउनु लगाएको छु। र यदि त्यो जापानको जति कमाइ चाहिँ यथार्थमा हेर्ने हो भने मैले मेरो घरमा गएर, मेरो गाउँमा गएर एउटा गाई भैँसी पालेर त्यसको दुध बेचेर अनि नेचुरल आफ्नै बारीमा फलेको खानेकुरा मैले खाएर पनि मैले जापानमा कमाए जति चाहिँ कमाउन सक्छु भन्ने मेरो हिम्मत जागेर आयो। र भलै अहिले म केही अलिकति पारिवारिक कुराहरूले गर्दाखेरि म ट्याक्कै गाउँमा पुग्न पाएको छैन, बिस्तारै अलिकति हल्का हुँदै गइसकेपछि म फेरि मेरो गाउँलाई पनि र यहाँ बसेर आफ्नो कलाकारितालाई पनि अगाडि बढाउँछु भन्ने हेतुले चाहिँ म अहिले यहाँ बसेको छु।
तपाईँ नेपालबाट जापान जाँदा चाहिँ तपाईँको दिमागमा चाहिँ जापान के छ होला, कस्तो छ होला, अथवा त्यहाँको आर्थिक रूपमा यति कमाइला उति कमाइला, तपाईँको मानसिकता चाहिँ कस्तो थियो त्यति बेला? उत्साह भन्ने हुन्छ नि त एउटा विदेश जाँदै गर्दाखेरि, त्यो पनि जापान जापान भन्छन् मान्छेहरूले, तपाईँको मानसिकतामा चाहिँ के थियो?
मेरो चाहिँ के थियो भने मलाई मेरो श्रीमतीले भनेको थियो कि जापान नआउनु, अरूले भने जस्तो कमाइ छैन, हामी नेपालमा 1-1.5 लाख 2 लाख रुपियाँ कमाइराखेको मान्छे, कलाकारिता गरेको, समाजसेवा गरेको, भाषा साहित्यमा कलम चलाएको, विविध क्षेत्रहरूमा एउटा एक्टिभ भएर काम गरिरहेको मान्छे अब यहाँ आएर त नोकरी नै गर्ने हो। त्यो नोकरीबाट पनि त्यहाँ नेपालमा जति कमाइएको छ अहिले त्यो कमाइएको भन्दा कम कमाइन्छ यहाँ, अरू आफ्ना सबै भएका चिज गुम्छन् भनेर मेरो श्रीमतीले मलाई भन्दा भन्दै पनि मैले चाहिँ के देख्दो रहेछु भने श्रीमतीको कुरा समेत नपत्याएर फलानुले चाहिँ 3-4 लाख रुपियाँ कमाइरहेछ, बचाइराखेको छ, अर्कोले गरिरहेछ, अर्कोले गरिरहेछ, म चाहिँ किन गर्न नसक्ने, तिमीले त श्रीमान चाहिँ त्यहाँ आउँछ भनेर त्यसो भने हो कि के हो भनेर उल्टो मैले चाहिँ मेरो श्रीमतीको कुरालाई विश्वास गरिनँ। नगरेपछि यहाँ भएका सबै कुराहरूलाई मैले स्थगित गरेर अनि हजुर मेरो बिजनेस पनि थियो, बिजनेसलाई पनि बिटै मारियो र विविध कुराहरूलाई बिट मारेर त्यहाँ गइयो।
तपाईँको बिजनेस पनि त थियो नि त यहाँ त।
निकै ठुलै सपना देखियो, 4-5 लाख महिनाको कमाइने रहेछ अरूको जस्तै देखेर अनि सबै कुरा गरेर बिस्तारै आफ्नो फ्यामिलीलाई पनि सेटल गर्न सकिएला भन्ने मेरो आशा थियो। तर त्यहाँ पुगेपछि त्यहाँको वास्तविक दुःख त यति दुःख रहेछ नि सर, त्यहाँ सायद हाम्रो नेपालीहरू हुन त गाउँघरमा हामी हलो जोतेका मान्छे, मल बोकेका मान्छे, कोदो रोपेका मान्छे, होइन बारी खनेको मान्छे, त्यो होइन जुन बोरामा धान बोकेर हिँडेको मान्छे, जुन दुःख हामीले त्यो गाउँमा गर्थ्यौँ त्यसको 4 डबल दुःख चाहिँ जापानमा देखेँ सर मैले।
है।
आफ्नो पसिनाले आफैले नुहाउनु पर्ने, आफ्नो पसिनाले आफैले नुहाउने, जहाँसुकै गर जोसुकैले जेसुकै काम गरे पनि त्यति मेहनत गर्नुपर्ने ठाउँ अर्काको देश। तर यति एउटा कुरा चाहिँ के लाग्यो भने मलाई एउटा राष्ट्रको लागि विकास चाहिँ एउटा चरमचोलीमा पुग्नुको पछाडि पनि जनताले जसरी जापानका जनताहरूले आफ्नो पसिना बगाएर राष्ट्रलाई विश्व सामु चिनाएका छन्, त्यस्तै गरी पसिना हाम्रो देशमा पनि हामी नेपालीहरूले पनि बगाउने हो भने चाहिँ उहाँको जस्तै राष्ट्र बन्न सक्थ्यो होला भन्ने चाहिँ मलाई लाग्छ। त्यहाँको इमान्दारिता, त्यहाँको चाहिँ एउटा जुन नियमको पालना होइन, ती हर चिजहरूलाई हेर्दाखेरि चाहिँ त्यहाँबाट धेरै कुरा सिक्न सकिन्छ। तर पनि हामी नेपालीहरूले त्यो अरूको कुरा देखेर, जसरी मैले अरूकै कुरा मात्रै विश्वास गरेँ, श्रीमतीको कुरा समेत विश्वास नगरेर त्यहाँ जाँदाखेरि त्यहाँको हालत, त्यहाँ मेरो मात्रै हालत होइन, मैले त्यहाँ जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू एउटा डिप्रेसनको पनि लास्ट लेभलमा गएका अधिकांश मान्छेहरू देख्छु।
है।
आफ्नो घर खेत डिक राखेर जति पनि गएका मान्छेहरू छन्, 18-20 लाख रुपियाँ खर्च गरेर जानुभएको छ। त्यहाँ पुगिसके पछाडि त्यो अघि मैले जुन हिसाब गरेँ, हामी डिपेन्डेन्टमा जानेहरूको र विद्यार्थीहरूको हिसाब त्यो हो भने हप्ताको 40 घन्टा काम गर्न पाउँछ अर्को वर्किङ लागेको मान्छेहरूले, हप्ताको 40 घन्टा उसले काम गर्छ, यतातिर चाहिँ एसएसडब्लु भिजामा अथवा अन्य भिजामा गएकोहरूले नि हप्ताको 40 घन्टा काम गर्न पाउने लिगल, त्योभन्दा अरू काम गर्न पाउँदैन। अनि उसको कमाइ आफै हिसाब गर्नु होला, हप्ताको 40 घन्टा गर्दा घन्टाको हजारले हो भने पनि कति चाहिँ हुन्छ त? 40,000 भयो हप्ताको भनेको उसले 4 हप्ता गर्दाखेरि 1,60,000 रुपियाँ उसको भयो, 4 चौको 16 होइन त, 1,60,000 यताउता केही बोनस सोनस त्यसमा थप्यो भने 1,80,000 उसको आउला। तर त्यो 1,80,000मा उसले तिर्नुपर्ने त्यहाँको चाहिँ ट्याक्स तिर्नुपर्ने हुन्छ, आफ्नो रुम भाडा तिर्नुपर्ने हुन्छ, अन्य विविध त्यहाँका सबै कुराहरू तिर्दाखेरि लास्टमा बच्छ कि बच्दैन त उसलाई चाहिँ 10-20 हजार खर्च भन्ने कुरा बहुतै कठिन देखिन्छ। त्यसैले हाम्रो देशमा एउटा 18-20 लाख रुपियाँ खर्च गरेर जाने हाम्रा जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन्छ उहाँहरूले चाहिँ एकचोटि गम्भीर भएर सोचे हुन्छ, त्यो जुन 18-20 लाख रुपियाँ खर्च गरेर जाँदै हुनुहुन्छ त्यो 18-20 लाख पैसालाई चाहिँ नेपालमै एउटा कुनै सेक्टरमा लगानी गरेर अगाडि बढ्ने हो भने आफू पनि त्यहाँको वर्कर भइन्छ र अरू केही मान्छेहरूलाई पनि रोजगारी दिन सकिन्छ। त्यो भयो भने एउटा उद्यमी पनि बन्छ, त्यो उद्यमशीलताले चाहिँ मान्छेहरूलाई एउटा हाइटमा लान सक्छ। मैले देखेको त्यहाँको वास्तविकता चाहिँ यही हो सर।
मान्छेहरू किन जान्छन् त त्यहाँ 15-20 लाख खर्च गरेर 1 लाख पनि नकमाई हुने भएपछि?
मान्छेहरू त्यही म जस्तै अघि मैले भने नि, फलानाले नि यति कमाएको छ, ढिस्कानाले, ऊ छिमेकीले, त्यो मसँग भर्खरै त्यहाँ पढ्दै गरेको साथी गयो, उसले त एक महिनाको यति कमाउन थाल्यो अरे भन्ने जुन हल्ला छ त्यो हल्लाको पछाडि लागेर मात्रै मान्छेहरू त्यहाँ गएको, तर वास्तविक रूपमा त्यहाँ गएपछि त्यो छैन। यो भन्दै गर्दा फेरि जापान जाने के सबैले कमाएका छैनन् त, त्यो पनि होइन, होइन। जो मान्छेहरूले अब चाहिँ ह्यान्ड क्यास भनिन्छ जहाँ त्यहाँ ह्यान्ड क्यास चाहिँ अलिकति बढी खट्न सक्ने र गर्न सक्ने व्यक्तिहरूले भोलि चाहिँ त्यहाँ खाकुनिन गर्दाखेरि उसको त्यहाँ इमिग्रेसनले देख्ने नदेख्ने ठाउँ पऱ्यो भने चाहिँ उसको अलिअलि कमाइ छ। त्यसरी एउटा गभर्मेन्टकै आँखा छलेर गरिने काम हो, त्यो चाहिँ लिगालिटीमा त गर्न पाइँदैन। त्यही हिसाबले अलिकति गरेका मान्छेहरूको थोरै देखिएको छ भने अरू बाँकी मान्छेहरूको चाहिँ त्यहाँनिर बहुतै हालत छ। अब जापान गएको भनेको छ, अब भन्नै पर्यो, अब त्यहाँ गएपछि अलिकति देखासिकी पनि मान्छेहरूको गर्नै पर्यो, भिडियो सिडियो गतिलो बनाएर हाल्नै पर्यो, होइन, त्यही भिडियो हो, फोटो हो।
फोटो हाल्नै
अरू बाँकी त्यहाँको रोदन, त्यहाँको पीडा, त्यहाँको जुन एउटा पीडाको पनि पराकाष्ठ डिप्रेसनको पनि लास्ट लेभलमा गएर यता घरतिर चाहिँ आफ्नो घर डिक राखेर गएको छ, ब्याङ्कले चाहिँ घर लिलामी गर्ने बेला भएको छ, सहकारीले घर लिलामी गर्ने बेला भएको छ, साउले आएर घरमा चाहिँ गरेछ। बिचरा उहाँ भएको व्यक्तिको हालत के छ थाहा छ तपाईँलाई? ग्यासको पैसा तिर्न नसकेर ग्यासको लाइन काटिएको छ। विविध कुराहरूले गर्दाखेरि अब म यो त्यो 18-20 लाख रुपियाँ ऋण तिर्न पनि सक्दिनँ, यो सबै कुरा हुनुभन्दा बरु म चाहिँ आत्महत्या गरेर मेरो जिन्दगीलाई सक्छु भनेर अधिकांश मान्छेहरू मैले 18-20 जना मान्छेहरूलाई त बचाउने काम मैले गरेँ। मलाई आध्यात्मिक क्षेत्रमा पनि एउटा मोटिभेसनल स्पिकर अथवा यो अध्यात्म क्षेत्रका विभिन्न विधाहरूमा योग ध्यान साधना पनि म गर्थेँ, गराउँथेँ। त्यो हिसाबले पनि मेरो एउटा मानवीयताको हिसाबले मैले जापानमा रहेका धेरैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्झाएर फकाएर यस्तो हो, यो हो जिन्दगी, यो हो, यसरी बाँच्नुपर्छ, यस्ता समस्याहरू आउँछन्, उतार चढावहरू आए भनेर त्यसलाई चाहिँ फेरि हामीले अगाडि लिएर गइयो भने अगाडि बढ्न सकिँदैन। त्यसैले ती चिजहरूलाई बिस्तारै समाधान गर्दै जानुपर्छ भनेर सम्झाइ बुझाइ गरेर उहाँहरूलाई चाहिँ मैले अहिले फेरि उहाँहरू ठिकै हुनुहुन्छ।
लाखौँ छोराछोरीहरू जापानमा हुनुहुन्छ, जसको बुवा आमा अब गाउँमा घरमा हुनुहुन्छ। अब छोरी जापान गई, छोरो जापान गयो, अब बेसरी पैसा कमाउला, ऋण तिर्ला, नयाँ घर बनाउला भन्ने बाआमाको सपना होला। र यो जापानको विदेशको वास्तविकता जापानको मात्रै नभएर विदेशको वास्तविकता बाआमालाई थाहा नहुन सक्छ अथवा बच्चाहरूले छोराछोरीले चाहिँ चाहेर पनि दिन चाहँदैनन् कि चाहेर पनि भन्न सक्दैनन्। ती बाआमाले त एक्सपेक्ट त अलि धेरै नै गरेका हुन्छन्। के भन्न चाहनुहुन्छ? पैसा पठाइदेऊ भन्नु होला, यहाँ बाआमाले उहाँबाट पठाउन सक्ने नसक्ने अवस्था होला, कसरी उहाँहरूलाई सम्झाउनुहुन्छ, कसरी बुझाउनुहुन्छ तपाईँले?
यहाँ त सर म हजुरलाई एउटा कुरा, मलाई अर्को कुरा याद आयो। मैले नेपालबाट जापान जाँदै गर्दाखेरि एउटा के सपना बुनेको थिएँ भने म एउटा समाजसेवा पनि गर्ने मान्छे, हरेक महिना मैले कमाएको स्यालेरीको 5% चाहिँ मैले समाजसेवाको लागि छुट्याउँछु भनेर यहाँबाट कल्पना गरेको थिएँ। जापान गएपछि मैले 5 महिना मेरो सुताइ भयो, काम पाइएन। जापान जस्तो ठाउँमा गएर सुतेर सुतेको पनि कर तिर्नुपर्छ होइन, त्यसै त सुत्न पाइँदैन, अर्का देशमा बस्न पाइँदैन होइन। त्यो भएपछि समाजसेवा गर्छु भन्ने कुरालाई पनि बहुतै कठिन भयो। अनि त्यो मात्रै नभएर हाम्रा जति पनि आमा बुवाहरूले आफ्ना छोराछोरीहरूलाई नबुझेर जापान पठाउनुहुन्छ नि, मैले अरू देशको कुरा गर्दिनँ किनकि अरू देशमा मैले गएर देखेको छैन। जापानमा चाहिँ कुनै पनि बाबुआमाले आफ्ना छोराछोरीले त्यहाँ पठाउनु भएको छ भने त्यो नर्कमा उहाँहरूले पठाइदिनु भयो। कुनै पनि बाबुआमाले आफ्ना सन्तानलाई बिग्रियोस् भनेर त पठाएको हुँदैन, तर त्यो यस्तो चाहिँ एउटा त्यहाँ कामको हिसाबले, त्यहाँको व्यस्तताको हिसाबले, अनि त्यहाँको चाहिँ टर्चरको हिसाबले, विविध हिसाबले त त्यो एउटा नर्कमा पठाए जस्तो छ। छोराछोरीलाई चाहिँ अरू केही सिप नलागेर त्यहाँ पठाए जस्तो मात्रै देख्छु मैले, तर यहाँ त फेरि त्यसो भन्दिनँ भएन। यति हो कि हाम्रा बाबुआमाले यदि आफ्ना सन्तानलाई विदेश पठाउनुपर्छ भने एउटा कलिलो उमेरमा +2 पढ्दै गरेका 16-17 वर्षको बच्चालाई पठाउने होइन। कम्तीमा ब्याचलर कम्प्लिट गरेर गयो त्यो बच्चाले पनि ऊ मेन्टल्ली एउटा म्याचुरिटी भइसकेका हुन्छ। त्यो व्यक्तिले हत्तपत्त आफ्नो ज्यानै त फालिहाल्दैन अथवा डिप्रेसनमा त गइहाल्दैन। तर अधिकांश के देखियो भने +2 पास गर्ने बच्चालाई पठाइदिने, +2 पास गर्ने बच्चालाई पठाइदिने गर्दाखेरि अधिकांश बच्चाहरूले चाहिँ आत्महत्या गरेको देखिन्छ। कारण काम पाइँदैन त्यहाँ। अब ती अघि मैले ट्याक्सहरूका कुरा गरिहालेँ, ती त दैनिक आउने भइहाले, सुतेको नि चार्जै छ, उठेको नि चार्जै छ, ती सबै कुरा गरेको चार्जको चार्ज हो। हाम्रो देशमा जस्तो त होइन, यहाँ हाम्रो देशमा जस्तो फ्रिडम छैन। त्यहाँ तपाईँको एउटा सिटीबाट अर्को सिटीमा जान पर्यो भने ट्रेन भाडा छ 15,000 17,000। अब हिरोसिमाबाट टोकियो आउन पर्यो भने 31-32 हजार भाडा छ सिन्कान्सेनमा। अनि हिरोसिमाबाट नागोया आउनलाई 16-17 हजार छ। अब त्यहाँ साथीभाइ भेटघाट गर्न पनि सकिँदैन। चाडबाड भन्ने कुरा नि त्यस्तै हो, ड्युटी सकेर यसो आधा घन्टा एक घन्टा जो जसको ड्युटी सकिएको छ उसले यसो बसेर भलाकुसारी गर्ने हो, बाँकी त्यहाँ केही गर्ने फुर्सद पनि छैन। त्यति गरेर पनि अलिक झ्याप्प कमाइ हुन्थ्यो भने त ल ठिकै छ भन्नु होइन, कमाइ भएको कमाइले फेरि त्यहाँ तिर्न पुग्दैन, अवस्था त्यस्तो छ।
तपाईँको कुराले बुवा आमाहरूले जसले बच्चालाई जापान पठाउनु भएको छ उहाँहरू त हतोत्साहित हुनुभयो।
यसमा हतोत्साही भन्दा नि जसले पठाउनु भयो पठाउनु, हजुर, जसले पठाउनु भयो पठाउनेहरूले पठाइहाल्नु भयो होइन, पठाइहाल्नु भयो।
लौ बर्बाद भयो, खतम भयो भन्ने त भयो नि त।
अब जसरी तसरी उहाँ बच्चाहरू सेटल हुँदै हुनुहुन्छ होला, टाइम लाग्छ त्यसको लागि। तर अब नपठाउनु भएका व्यक्तिहरूले आज यो खरो मिडिया मार्फत जसले हेर्दै हुनुहुन्छ, मेरो एकदमै विनम्र अनुरोध छ, ती एकदमै बच्चाहरूलाई चाहिँ त्यसरी नपठाउनुहोस्। त्यो चाहिँ हामीले देखेका जस्ता सपना छन् त्यस्ता सपनाको ठिक उल्टो छ त्यो देश अथवा कुनै पनि देश। त्यसैले पहिला बच्चालाई म्याच्योर्ड बनाउनुहोस्। म्याच्योर्ड बनाएपछि जुनसुकै कन्ट्री पठाए पनि भोलि ऊ म्याच्योर्ड भएको मान्छेले त सबै कुरा गर्न सक्छ। त्यसैले बच्चालाई कलिलो उमेरमा +2 गर्न साथ विदेश पठाउने जसले सोच्दै हुनुहुन्छ, प्लिज यो चाहिँ तपाईँहरू नगर्नु।
पठाउनेले पठाइहाल्नुभयो, अब पठाउन सोच्दै हुनुहुन्छ भने विदेश नपठाउनुहोस् भन्नुहुन्छ, जापान नपठाउनुहोस् भन्नुहुन्छ।
एकदमै एकदमै एकदमै।
अब 15-20 लाख पैसा खर्च गरेर जापान गइसकेपछि त्यहाँ गएको एउटा सामान्य नेपालीले त्यो रकम तिर्न चाहिँ कति वर्ष लाग्ला?
त्यो चाहिँ जति लाख हो त्यति नै वर्ष लाग्छ सर। जति लाख उसले खर्च गरेर गएको छ त्यति नै लाग्छ यदि इमान्दारीका साथ उसले काम गर्यो भने। अब त्यहीँ पनि अलिकति ढाँडछल गरेर ह्यान्ड क्यासमा
ऋण तिर्न मात्रै 20 लाख खर्च भयो भने 20 लाख लाग्छ, 20 वर्ष लाग्यो।
लाग्छ लाग्छ त्यो करिब करिब। किनकि के छ त्यहाँनिर भने इमान्दारीका जस्तै हप्ताको 28 घन्टाभन्दा काम गर्दै नगर्ने हो भने त उसलाई आफैलाई पुग्दैन। आफैलाई त्यहाँ बस्दा त्यो एक महिना खर्च उसलाई टर्दैन त उसले कहाँबाट ऋण तिर्न सक्छ त? त्यसैले अब त्योभन्दा पछिका समयहरूमा उसले केही न केही म्यानेज गरेर उसले गर्दै गयो भने नि 10 देखि 15 वर्ष त उसलाई लाग्छ। अनि अब अलिकति गडबड गऱ्यो भने हाम्रो देश जस्तो होइन, त्यहाँ फेरि जहाँनिर गडबड भयो त्यो तुरन्त थाहा पाउन साथ फेरि उसलाई डिपोर्टै गरिदिन्छ नेपालै, ठुलो चाहिँ पैसाको फाइन हानिदिन्छ। अनि त्यसो भएपछि एकदमै गाह्रो छ मैले देखेको जापान चाहिँ त्यति सजिलो चाहिँ छैन।
हुन्छ, तपाईँलाई धेरै अझै कुराहरू त धेरै थिए, अब साँझ साँझ पनि रात रात पनि हुन लागिसक्यो। तपाईँले एउटा विदेशमा छोटो समय गएर भोगेको अनुभव सुनाउनु भयो, कति नेपालीहरूलाई साँच्चीकै काम लाग्दो कुरा हो, कति जान एकदमै नसोचेको स्वर्गै जस्तो भनौँ अथवा नसोचेकै हुन्छ क्या हो, त्यहाँ गएपछि त त्यहाँ गएपछि सबै सकिन्छ क्या हो भन्ने मान्छेहरू चाहिँ सजग हुनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ। अन्तिममा के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद छ यो खरो मिडिया हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई र आज मलाई जुन अवसर दिनुभएको छ गोविन्द पङ्गेनी सर, उहाँप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जति पनि यो दर्शक महानुभावहरू हुनुहुन्छ, आज मैले जुन कुरा गरेको छु यथार्थ मेरो भोगाई हो। तपाईँहरूले जाँदै गरेको व्यक्तिहरू हुनुहुन्छ भने 10 पटक सोचेर आफ्नो त्यहाँ भएका मान्छेहरूलाई सोधेर खोजेर के गर्दा ठिक हुन्छ भनेर मात्रै जानुहोस्। यदि तपाईँहरू हाम फालेर जानुभयो भने बहुतै कठिन हुन्छ। र यदि जाँदै हुनुहुन्छ भने अन्तमा मलाई सोध्नु भएको छ, तपाईँ यदि जाँदै हुनुहुन्छ भने जापान जाने कन्टेक्समा चाहिँ N3 सम्मको भाषाको लेभल बनाएर जानुभयो भने तपाईँहरूले त्यति साह्रो दुःख पाउनुहुन्न। तर भाषाको लेभल भएन भने उसले बोलेको म बुझ्दिनँ, मैले बोलेको ऊ बुझ्दैन, त्यसैले त्यो दुवैजनाको लाटोपनले गर्दा त्यो जति मारमा पर्ने व्यक्ति अरू केही पनि छैन। त्यसैले जाँदाखेरि आफ्नो भाषाको लेभललाई राम्रो बनाएर जानुहोस् र अलिकति यी विविध कुराहरूलाई विचार गरेर जानुभयो भने मात्रै राम्रो हुनेछ। यति भन्दै मलाई यो अवसर दिनुभएकोमा फेरि पनि खरो मिडिया र गोविन्द सरप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। जय होस्।
हुन्छ सर, ल तपाईँको नेपाल बसाइ सुखद रहोस्, राम्रो होस्, सफल रहोस्। तपाईँलाई धेरै धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद सर।